गर्छ है।
हेत्तेरिका च्याफुन्दे मम्मी, नडराउन। च्याफुन्दे गुम्मा पनि कति डराइबस्छ। यहाँ आफू हट्टी कट्टी भएको मान्छे त्यसरी सुर्तीले फाल्छ भनेको फाल्दैन त्यस्तो।
मर्छौ त्यही बसेको ठाउँमा अनि थाहा पाउँछौ। तिमीलाई सुर्ती नखाऊ भन्नु सुन्दैन। अनि च्याफुन्दे गुम्बा, नेपालमा त नयाँ नियम पो आयो अरे त हो। केटा मान्छेले त अनि दुईटा बिहे गर्नु पाउँछ अरे त।
अब नयाँ नियम त आयो नि। अब नयाँ नियम आखिरीमा आउनु नआउनु आइगयो। म पनि पो एउटा नयाँ बिहे गरौँ भनेर सोच्दैछु हौ च्याफुन्दे गुम्मा। अब राजी छौ भने त गरौँ हौ।
ल्याएर मात्रै आऊ त त्यहाँ। म तिमीलाई त्यही बसेको ठाउँमा मारिनँ भने नि मेरो नाम पनि म च्याफुँदेको मम्मी होइन। च्याफुँदेको मम्मी होइन।
होइन, नरिसाउनु हौ, नरिसाउनु।
त्यसै पो भनेको छु। त्यसै पो भनेको रहेछ है। यसकोमा
ए ह च्याफुन्दे मम्मी,
कतिमा बिहे पो गर्छ अरे हौ अर्कोसँग।
होइन हौ, नरिसाउन हौ त्यति साह्रो। रेला पो गरेको त।
फकाउनु पर्दैन त्यहाँ मलाई, फकाउनु पर्दैन। जाऊ, जाऊ, जाऊ। बोल्यो भने जाऊ, जाऊ, जाऊ। पर्दैन मलाई। मलाई बेइज्जत गर्दा राम्रो हो र निस्केर जाऊ। को को ल्याउँछ यो घरमा ल्याउनु त म मारिदिन्छु सबैलाई।
अब हामी त्यस्तो गर्दैन क्या च्याफुन्दे गुम्मा, अब तिमी पनि कुरा बुझ्नु पर्यो नि त।
च्याफुने गुम्बा गुम्बा होइन त्यहाँनिर। हाल्ने जति नराम्रो देखेछु भने घाँटी छिन्दिन्छ।
रेला पनि बुझ्दैन यो च्याफुन्दे मम्मी पनि, च्याफुन्दे गुम्मा त काम लाग्दैन हौ।
याद राख, मलाई त रिस चढेपछि त यसरी पो घाम्नु मनपर्छ। मलाई रिस मात्र उठाउ त, म महारानी निक्लिजान्छु।
यति कुरा बुझ्दैन। हेत च्याफुन्दे गुम्मा। होइन च्याफुन्दे मम्मी, तिमी कुरा बुझ न ल, म सुर्ती खाँदिनँ नि त।